यिनी हुन् सीता चौधरी। कैलाली जिल्ला नारायणपुर गाविस वडा नम्बर 6 बेलुवामा यिनको घर पर्दछ। अहिले सीता आफ्नै व्यवसाय सञ्चालन गरेर बसेकी छन्। बुबा गङ्गाराम चौधरी र आमा राधिका देवी चौधरीका 5 सन्तानमध्ये यिनी माइली छोरी हुन्।
दिदी हुनुहुन्छ, दाइ, म अनि दुईवटा भाइ छन्, आमा बुवा छन्।
सीता अहिले 25 वर्षकी भइन्। सीताको सानैदेखि पढ्ने ठूलो चाहना थियो। गरिबीका कारण बुबा आमाले उनलाई पढाउन सकेनन्। त्यसपछि सीता पढ्नैका लागि नेपालगञ्जमा कमलरी बस्न गइन्।
म 4 वर्षदेखि नै कमलरी लागेको। कमलरी नदिएसम्म खेत लाउन नपाइने, अर्को फेरि पैसाको कमी कमजोरी, खाना लाउन नपुग्ने, पढाउन नसक्ने, पढाइदिन्छु भनेर लग्नु। म तँलाई त्यहाँ पढाइदिन्छु, कपडा लत्ता दिन्छु, मिठो मिठो खानेकुरा दिन्छु, तेरो घरमा पैसा छैन, पैसा जति लाग्छ तेरो घरमा म दिन्छु। कति 5-6 हजार जति त बुवालाई पनि दिएर जानुभयो त्यतिखेर।
कमलरी में पठैली स्थिति से फेन हो वहीं पढ़ी वो काम करी कह के पठैले।
त्यतिखेर अब आमा बुवा ठिकै छ, तँलाई यस्तो सुविधा छ भने जा भन्नु गएँ त्यहाँ। एक दुई दिन त राम्रो लाउन खान त दिन्छन्, त्यहाँ दिए खानेकुरा सब चिज राम्रो माने। त्यसपछि अब 2-3 दिनसम्म त राम्रै हो, 1-2 हप्ता भयो। अब त्यतिखेर म जान्ने सबै चिज। अन्तिम म स्कुल जान्छु भन्दाखेरि तेरो बाउले कमाएर दिएछ, काम गर्न आछस् भनेर त्यहाँ गाली। तेरो बाउले कमाएर दिएछ तर काम गर्न आछस्, अन्ति नै म पनि काम गर्छु पढ्छु भन्ने। यस्तो गर्दा गर्दा पढाएनन्, त्यसो पढाएन।
सीता कमलरी बस्दा बस्दै बेस भन्ने संस्थाको सहयोगले 10 कक्षासम्म पढिन्। 2067 सालतिर कमलरी प्रथा विरुद्ध आवाज उठिरहेको थियो।
त्यतिखेर नै म अब यहाँबाट घर जान्छु भनेर आफ्नै मनमा नै सोचेँ। अब सोचेर मात्र हुँदैन, त्यहाँबाट कसरी फर्किने। घरको मान्छे एक कल फोन गर्थ्यो, त्यति आफै रुने, छतमाथि जाने, यति रुने के कुरो नहुने सर। पहिलाको यति दुःख थियो सर, दुःख त अहिले।
2068 सालमा एफएनसी भन्ने संस्थाले सीतालाई उद्धार गरी घर फर्कायो। त्यही वर्ष उनी एसएलसी पनि पास भइन् र प्लस 2 मा पढ्न थालिन्।
एफकेडिएफले सहयोग दियो। त्यसपछि भर्ना म यहीँ श्री कर्णाली उच्च माध्यमिक विद्यालय भएँ 11मा भर्ना भएँ। त्यसपछि हाम्रो यहाँ एउटा सहकारी खुल्यो, एफकेडिएफले एउटा श्री मिलन कृषि सहकारी संस्थाको एउटा संस्था खोल्यो। संस्था खोल्दाखेरि पहिला सुरुमा त हाम्रो 25 जनाको ग्रुप थियो।
मुक्त कमलरीहरूको लागि खोलिएको यो सहकारी संस्थामा सीता पनि सेयर सदस्य भइन्। संस्थामा बस्दा धेरै कुराहरू जान्ने, बुझ्ने र सिक्ने अवसर पाइन्।
सुरुमा त अब स्वरोजगार कक्षा भन्ने एउटा त्यहाँ नेपालगञ्जमा दिएको एफकेडिएफले। त्यहाँ क्लास सञ्चालन गरे 6 महिनासम्म। त्यसपछि हाम्रो भयो यो लेखा तालिम, यो संस्था कसरी चलाउँछन्, समूह कसरी चलाउँछन् भनेर। त्यसपछि बुङ्गुर ब्रोइलरको तालिम सबै एफकेडिएफले नै दियो।
त्यसपछि आफै के गर्नुपर्छ भनेर सहकारीबाट ऋण लिई घर नजिकै फ्रेस हाउस सञ्चालन गर्न थालिन्।
भनौँ यो श्री मिलन कृषि सहकारी संस्थाको त्यही एफकेडिएफले दर्ता गर्यो। दर्ता गरिसकेपछि 20-20 रुपियाँ बचत गर्यो। त्यसपछि सुरु नै मैले 10,000 लोन लिएँ। त्यहाँको सदस्यभरिमा मैले लोन लिएँ 10,000। 10,000 लोन लिइसकेपछि आफ्नो कुखुरा कटिङ खोलेँ। त्यस्तो गर्दा गर्दा त्यो त्यतिले मात्र भएन, मैले सोचेँ अब बुङ्गुरको पनि खोल्नु पर्यो। त्यति काम गरिसकेपछि बुङ्गुरको लागि गरेँ। त्यति पैसा तिरिसकेपछि 10,000 तिरेँ। त्यसपछि फेरि मैले 30,000 निकालेँ। 30,000 निकालिसकेपछि माछाको जति माछा बिक्री पनि गर्छु, माछाको त्यहाँ सामान किनेँ, त्यहाँ फ्रिज लिएँ 30,000बाट। अनि त्यसै व्यापार गर्दा गर्दा नै सबैको भनौँ म मात्र नै सबै साथ दिइसकेपछि 2 बिघा जग्गा बारी किनेको छु। यहाँ अब जति नभएको कुरा पनि यहाँ सामान नभएको किनेर ल्याएको छौँ। पहिला सुरुमा डल्ला थिएन, भैँसा थिएन, टोइलेट गोबर ग्यास केही थिएन। अहिले गोबर ग्यास टोइलेट बनिरहेको छ। त्यो बनाइसकेपछि घर पनि बनाउने भनेर प्लान बनाएको छु।
यस्तो कमजोर थियो, अहिले यति व्यापार गर्दा यति माथि पुगे, अझसम्म योभन्दा अझै माथि पुगौँ भनेर मेरो विचार छ।
सीतालाई व्यापार गर्न परिवारका सदस्यहरूले पनि सहयोग गर्दछन्। यो व्यापारबाट दैनिक 2 देखि 5 हजारसम्म आम्दानी हुन्छ उनको। यो आम्दानीबाट उनी नियमित बचत पनि गर्दछिन्।
दैनिकको मेरो एक दिनमा 1000 रुपियाँ बचत हुन्छ। अब एकछित कति यो मिलन कृषि सहकारीमा एकछित कति आज कति भयो 500 जम्मा गरौँ कि 100 त्यसमा हुन्छ। अनि अलग्गै मेरो छ 5-6 समूह संस्था, त्यसमा बचत हुन्छ। दैनिक 1000 जान्छ एक दिनमा। आफ्नो नाममा मात्र हुँदैन, अब 20-22 हजार बुवाको नाममा छ, तर त्यही दोकानको खर्च 20-22 हजार मेरोमा होला, आमाकोमा, दाइको, भाइकोमा सबैमा बचत गरेको छु, आफ्नो मात्र गरेको छैन। आज म यही काम गरेर मेरो कान्छो भाइले पढाउँछु, कान्छो भाइ पढिराख्नु छ यसैबाट, घर खर्च पनि यसैबाट हो।
यस क्षेत्रमा सीताले प्रशंसायोग्य काम गरेकी छन्। उनको उन्नतिमा सबै खुसी व्यक्त गर्दछन्, गर्व महसुस गर्दछन्।
तो जस्तै लौंडी हो के अत्र प्रगति करले बना, तो जस्तै अपन घरेक मनन फेर सल्लाह देहत, मैं जस्तै लौंडी हो के अत्र प्रगति कर लिया तो कह के तोरे फे कह के करो अपन भेवन को हो समझात, भेवन डाडन अपन दाई बाबन फे करत, तो हमन बढ़िया लागल, खुशी लागल को हो लौंडी हो के अत्र प्रगति कह के काम कह के देखाइल ना, तो हमन बढ़िया लागल, खुशी लागल।
म उहाँको बारेमा चाहिँ धेरै पहिला पनि सुन्थेँ, कुराहरू सुन्थेँ, अनि मलाई चाहिँ उहाँलाई हेर्न एकदमै भेट्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो। त्यतिखेर म नेपालगञ्ज थिएँ, त्यतिखेर चाहिँ पत्र पत्रिकामा हेर्थेँ कि अनि कस्तो हुनुहुन्छ होला यस्तो काम गर्ने भन्ने जस्तो एकदमै जिज्ञासा लाग्थ्यो। त्यसपछि चाहिँ मलाई ठिक्क मेरो पनि यतै सर भइहाल्यो, सेक्टर पनि त्यही परिहाल्यो। अनि एक दिन फोनमा मात्रै कन्ट्याक्ट भयो, अनि म आएँ, हेरेँ, अनि आफ्नै आँखाले देखेँ, मलाई एकदमै खुसी लाग्यो। हाम्रो दिदीबहिनी पनि यति अगाडि पुगिसक्यो भन्ने जस्तो लाग्यो मलाई। अनि उहाँसँग म धेरै बेर कुरा गरेँ, लगभग म दिनभरि जस्तो बसेँ उहाँसँग, धेरै कुराहरू आफ्नो जिज्ञासाहरू धेरै सोधेँ। अनि अहिले उहाँ चाहिँ जे होस् धेरै अगाडि बढिसक्नु भएको छ, अरू बहिनीभन्दा चाहिँ एकदमै अगाडि बढिसक्नु भएको छ अहिले उहाँ चाहिँ।
बुवा आमालाई धेरै खुसी लाग्छ भन्नुहुन्छ, आजसम्म कुनै छोराले गरेको छैन, छोरीले गरेर देखाछ भन्छ। बुवाले मलाई छोरीमाथि धेरै गर्व छ भन्नुहुन्छ।
कमलरी जीवनबाट मुक्ति नपाएको भए जीवन कति कहाली लाग्दो हुन्थ्यो, उनी कल्पना पनि गर्न सक्दिनन्।
म त्यहाँ कमलरी लागेको भए, नछुटेको भए अझसम्म मैले जुन यो काम गरिरहेको छु, यो व्यापार गरिरहेको छु, म यो ठाउँमा पुग्ने थिएन। श्री मिलन कृषि सहकारीको कोषाध्यक्ष पनि बन्ने थिएन। मैले यो संस्थाबाट लोन लिन पनि पाउने थिएन। अझै म त्यही घरमा कमलरी बसेको भए भाडा मासिरहन्थेँ, पढ्न पनि मिल्ने थिएन। अब म यहाँ यति माथि पुग्छु भनेर पनि सोच्न पनि कल्पना थिएन। अनि अहिले अगाडि पढिरहेको छु, अहिले संस्थामा काम, यो आफ्नो समूहमा काम गरिरहेको छु, यो पनि हुने थिएन। अहिले त मलाई धेरै खुसी लागेको छ।